पुरानो चाहिँ काट्नु न। हो यो अहिले भर्खर हो यो पुरानो यहाँ यतातिर।
दलितको नाममा मान्छे मार्न पाइँदैन,
हस् हस्।
सरकार हामीलाई अधिकार सरकार हामीलाई मन्त्री सरकार हामीलाई राष्ट्रपति सरकार हामीलाई न्याय।
सबै साथीहरूलाई यो खाली ठाउँमा सबैले सुतेर शान्तिपूर्वक सबैले प्रदर्शनमा सबैजनालाई ऐक्यबद्धता जनाउनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। आज 11औं दिनसम्म हामीले हात खुट्टामा जन्जिर लगाएर यो माइतीघरको मण्डलामा प्रदर्शन गरिरहेका छौँ।
11औं दिनदेखि हात खुट्टामा जन्जिर बाँधेर एक्लै बस्न भएको सम्पूर्ण उसमा आज समग्र दलितहरू एकदम बाँधिएर हात खुट्टा बाँधेर यहाँ तातो घाममा लडाउनलाई बाध्य भएको छ आज सरकार।
सरकारमा भएका अनियमित सरकारले हामीप्रति गरेको यो भेदभावको लागि, सरकारले हामीलाई गरेको यो अन्यायका विरुद्धमा हामीले हात खुट्टामा जन्जिर लगाएर आज हामीले यो प्रदर्शन गरेका छौँ। यहाँहरू सबैजनालाई यो प्रदर्शनमा सहभागी हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, आज आएर यहाँनिर तातो घाममा सम्पूर्ण दलितहरूलाई चाहिँ तातो घाममा लडाइरहेको छ।
असोजको 3 गते संविधान दिवसको दिनमा हात खुट्टामा सबैले यसरी नै कालो डोरी बाँधेर दलितलाई खै भन्ने यो ब्यानर लिएर सबैजनालाई यो आन्दोलनमा ऐक्यबद्धता जनाउन पनि म हार्दिक अपिल गर्न चाहन्छु।
तपाईँले हेर्न सक्नुहुन्छ, एक्लै मात्रै जन्जिर बाँधेर यत्रो दिनदेखि बस्दै आउनुभएको थियो भने आज सम्पूर्ण दलितलाई जन्जिर लाएर बाँधेर तातो घाममा लडाएको छ यो सरकारले। यो के चाहन्छ यो सरकार?
आज 11औं दिन हुँदै गर्दा पनि सरकारले हाम्रो माग सुन्नु त कहाँ कहाँ हो, हाम्रो मागलाई व्यवस्था गरेर, हाम्रा कुराहरूलाई व्यवस्था गरेर दलितहरूलाई धाका हान्नु भन्ने, दलितहरूलाई कारवाही गर्नु भन्ने, कोही कसैले दलितका मुद्दाहरू उठायो भने, कोही कसैले दलितका पक्षमा बोल्यो भने उनीहरूलाई ल्याएर थुन्नु र उनीहरूलाई तह लगाउनु भन्ने खालका केपी ओलीको अभिव्यक्तिले 60 लाख दलितहरूको अधिकार हनन भएको छ।
यो तपाईँहरू सम्पूर्ण जहाँ जहाँबाट हुनुहुन्छ सबैले आवाज ल्याउनु पर्यो, आवाज दिनु पर्यो। सम्पूर्णलाई आज तातो घाममा लडाउन लागेको छ। हेर्न सक्नुहुन्छ, यत्रो दिनदेखि चाहिँ राखेको थियो, आज चाहिँ ल्याएर तातो घाममा सबैलाई लडाउन बाध्य भएको छ सरकारले र सबै बाँधेर यसरी तातो घाममा बस्न बाध्य भएको छ। तपाईँहरू सम्पूर्ण जहाँबाट जसरी हेर्दै हुनुहुन्छ सरकारलाई दबाब दिन जरुरी भएको छ।
60 लाख दलितहरूलाई गरिएको विभेद, 60 लाख दलितहरूलाई गरिएको यो अन्यायले भोलि अवश्य पनि यिनीहरूको विद्रोह जन्माउँदैछ।
यसरी कति दिनसम्म राख्ने, कति दिनसम्म हेप्ने, कति दिनसम्म पेल्ने भन्ने कुरा तपाईँहरू हेर्न सक्नुहुन्छ होला। सम्पूर्णलाई चाहिँ आज तातो घाममा हात खुट्टा
दलितहरूको आफ्नो दलितको अधिकारहरूलाई निस्तेज गरेर यति लामो बलिदान गरेर आएका दलितहरूलाई अझै यसरी चाहिँ कुण्ठित गरेर उनीलाई समुदायलाई चाहिँ अझै पनि भिरमा पार्ने, समुदायलाई अझै पनि मर्कामा पार्ने सरकारी कदमको विरोधमा हामीले 11 दिनसम्म यो प्रदर्शन गरिरहेका छौँ।
आज सबैलाई तातो घाममा लडाएको छ। साङ्लाले यति दिनदेखि बाँधिराखेकोलाई तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण
अझै हामी महिना दिनसम्म पनि माइतीघर मण्डलामा सुत्नुपर्छ भने दलितहरू सुतिरहेका छन्। यसरी सुतेका दलितहरू उठेको दिन, यसरी हात बाँधेर सुतेका, यसरी हातखुट्टा बाँधेर सुतेका दलितहरू चाहिँ उठेको दिन यो राज्यले टेक्न सक्ने छैन।
माइतीघर मण्डलामा बसेको 13औं दिनदेखि 11औं दिनदेखि बसिरहेको यो एउटा आन्दोलन थियो।
यो अन्यायले, यो अपमानले एउटा विद्रोह जन्माउने कुराको सङ्केत गरिसकेको छ।
जन्जिरले हात खुट्टा बाँधेर चाहिँ खगेन्द्र सुनवार भन्ने बसिरहनु भएको थियो र आज ठाउँ ठाउँबाट संसारबाट जुटेर हरेक ठाउँबाट दलित आएर बाँधिनलाई बाध्य भएका छन्।
सयौंका सङ्ख्यामा आएर युवाहरू स्वस्फूर्त रूपमा जसरी यो आन्दोलनलाई ऐक्यबद्धता जनाउनु भएको छ, म यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यसरी नै आउँदै गर्ने हो, आउँदै गर्ने हो भनेदेखि यहाँ पनि तपाईँको बङ्गलादेश हुनलाई अब धेरै ढिलो लाग्दैन जस्तो देखिसकेको छ।
असोज 3 गते संविधान दिवसको दिन आफ्नो लागि एकछिन भनेर सबै दलितहरूलाई काठमाडौँ आउन पनि म सबैलाई हार्दिक अपील गर्न चाहन्छु।
हेर्न सक्नुहुन्छ सबैजना हात खुट्टा बाँधेर त राखेको छस्, अझै कति दिनसम्म बाँधेर राख्छस् भनेर सबै चाहिँ हात खुट्टा बाँधेर अब चाहिँ आन्दोलनमा उत्रिसकेको छ।
असोज 3 गते संविधान दिवसको दिन संविधानको प्रभावकारी कार्यान्वयन, संविधानमा लेखिएका कुरा देऊ, समाजमा देखेका कुरा देऊ भनेर यो एउटा ऐतिहासिक आन्दोलनमा हातेमालो गर्नको लागि म सबैलाई हार्दिक अपील गर्न चाहन्छु।
तपाईँ देख्न सक्नुहुन्छ।
स्वस्फूर्त ढङ्गबाट उठेका दलितहरू, स्वस्फूर्त ढङ्गबाट छुटेका दलितहरू आफ्नो आत्मसम्मान बनाएको देशका विरुद्धमा एकचोटि दलितहरूले चुरुक्क उठेर दह्रो खुट्टा टेकेर यी सामन्तीहरूसँग आँखा जुदाउनु पर्ने बेला भएको छ। अस्ति हामीले संसदसँग मात्र आँखा जुदाएर संसदको गेटबाट हामी फर्किएका छौँ, त्यहाँबाट हतकडी लगाएर फर्किएका छौँ। हामी हात खुट्टामा लगाएको नेलमा जेल। सबैलाई हार्दिक अपील गर्न चाहन्छु। आज 11औं दिन भइसकेको छ हामी सडकमा सुतेको। यो त एउटा ट्रेलर मात्र हो। असोज 3 गते फिल्म सार्वजनिक हुँदैछ। असोज 3 गते लाग्ने फिल्म बाहुबली भन्दा हिट हुनेवाला छ। दलितहरूको असोज 3 गतेको फिल्मले एकचोटि संसारको ध्यान आकर्षण गर्नेछ। म त्यसको लागि सबै दलितहरूलाई एकचोटि चुरुक्क उठेर दह्रो खुट्टा टेकेर विरुद्धमा एकचोटि सबैले हातेमालो गर्नुपर्ने बेला भएको छ। हात जुटाउने बेला भएको छ। दलितहरू एकीकृत हुने बेला आएको छ। इतिहासमा कहिले कसो आउने यो एउटा महान एउटा अवसरलाई सबैजनाले यसलाई कार्यान्वयनमा जोड दिनलाई म हार्दिक अपील गर्न चाहन्छु। विद्यार्थी साथीहरू, युवा साथीहरू, सम्पूर्ण विज्ञ साथीहरू यसरी आएर हाम्रो यो ऐक्यबद्धतामा तपाईँहरूले यो एउटा अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ। दलितका लागि दलित यो अभियान यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छ। आज हामी दिनभरि यहीँ सुतेर एउटा विनम्रतापूर्वक सरकारको ध्यान आकर्षण गरिरहेका छौँ। हामी आज सुतेका छौँ। यसरी घाम नभनेर पानी नभनेर रोडमा सुत्दा हामीलाई चक्कर लागेको छ। तर दलित उठेको दिन फेरि सरकारलाई भन भनी रिङ्गटा लाग्ने गरी दलितहरूले त्यो एउटा तयारी गरिरहेका छन्। असोज 3 गते उपेक्षामा परेका दलितहरू, घृणामा परेका दलितहरू चाहिँ यो एउटा अभियानमा जुट्नेछन्। यसको लागि म सबैलाई हार्दिक अपील गर्न चाहन्छु। यो शान्तिपूर्ण र्यालीमा, यो शान्तिपूर्ण अभियानमा हातेमालो गर्न म सबैलाई हार्दिक अपील गर्न चाहन्छु। यसरी नै रोडमा सुतेर, यसरी नै रोडमा प्रदर्शन गर्न यो अभियानलाई जारी राख्न म सबैलाई हार्दिक अपील गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सरकार हामीलाई न्याय खै, सरकार हामीलाई अधिकार खै, सरकार हामीलाई मन्त्री खै। जोरले भनौँ न साथीहरू, जोरले भनौँ, सरकार हामीलाई न्याय खै। आवाज आएन साथीहरू, आवाज आएन। सरकार हामीलाई अधिकार खै, सरकार हामीलाई कानुन खै, सरकार हामीलाई राष्ट्रपति खै, सरकार हामीलाई प्रधानमन्त्री खै, सरकार हामीलाई सांसद खै, सरकार हामीलाई राजदूत खै। आयो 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 आयो, जाग्यो जाग्यो, उठ्यो उठ्यो। नस्लवादी सरकार मुर्दाबाद, नस्लवादी सरकार मुर्दाबाद, दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद।
विगत लामो समयदेखि दलितका लागि दलित अभियान नेपाल, आफ्ना लागि आफै भन्ने मूल नाराका साथ हामी गाउँ गाउँ बस्ती बस्तीबाट जुर्बुराउँदै आज सहर यो नेपालको राजधानी काठमाडौँमा विभिन्न समयमा विभिन्न आन्दोलनको नेतृत्व गरिरहँदै, विभिन्न समयमा आफ्ना मागहरू राख्दै सडकमा, कहिले सडकमा, कहिले गाउँमा, कहिले बस्तीमा गइरहँदाखेरि पनि आज फेरि हामी माइतीघर मण्डलामा दलितलाई खै।